हर्क साम्पाङ र बालेन शाहको यो जुवारी कता कता एकले अर्कालाई फकाउन खोजिराख्नु भएको छ, तर उहाँहरू जुवारी खेलिराख्नु भएको छ। बालेन शाहले पूर्व पश्चिमको राजमार्गको नाम महेन्द्र राजमार्ग जसरी नामकरण गर्नुभयो, त्यसपछि एकाएक हर्क साम्पाङले चाहिँ यलम्बर राजमार्ग राख्नुपर्छ अथवा विराटनगरबाट काठमाडौँ आउँदाखेरि चाहिँ उहाँले चाहिँ यलम्बर अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्यो भनेर जसरी उहाँले लेख्नुभयो, उहाँले किन यसरी लेखिराख्नु भएको छ? किन उहाँले पुरानो आफ्नो अस्तित्वलाई किन स्वीकार गरिराख्नु भएको छैन? किन न्यु खोजिराख्नु भएको छ? उहाँले खास कसरी हेर्नु भएको छ तपाईँले?
मलाई प्रतिनिधि सभामा निर्वाचित भएर आइसकेपछि जनप्रतिनिधिलाई हामीहरू जिम्मेवार भएको हेर्न चाहन्छौँ। हिजोको व्यक्ति होइन उहाँ, हिजोको मेयर होइन, त्योभन्दा ठुलो व्यक्ति हो, देशकै सर्वोच्च विधायिकाको प्रतिनिधि हो उहाँ, सदस्य हो, उहाँले कानुन बनाउनुहुन्छ होइन। त्यस्तो अङ्गको व्यक्तिले जे पाए त्यही बोल्न हुन्न। हेर्नुहोस्, अब हिजोको दिन जस्तो होइन। हेर्नुहोस्, त्यस्तो राष्ट्रिय महत्त्वको कुरोलाई एउटा आफ्नो सनकको भरमा बोल्न हुन्छ? म त्यसलाई सनकै भन्छु नि। अन्तर्राष्ट्रिय विमानस्थल हो, विदेशीहरूको पहिलो चाहिँ नि आगमन हुने पाइला टेक्ने ठाउँ हो त्यो, होइन? भन्नुहोस् त, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल होइन?
आज जसले बनाइदिएको थियो उनको नामकरण गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई किन आपत्ति?
किन आपत्ति?
हर्क साम्पाङ जस्तो व्यक्ति एउटा बौद्धिक लेभलको मानिस, उहाँ आज नेपाली जनताको पूर्वको मान्छे पश्चिममा गएर पुल बनाउँदै हुनुहुन्छ, वा वा पाइरहेको व्यक्ति महेन्द्र राजा, त्रिभुवन राजाप्रति उहाँको यस्तो घृणा चाहिँ किन हो जस्तो लाग्छ?
होइन, उहाँले त्यस्ता कुराहरू यदि ल्याउनै ल पार्टीले यो कुरा अगाडि सार्यो रे, उहाँले भन्दैमा चाहिँ त्यो नामकरण चाहिँ चेन्ज हुन्छ र होइन?
हुँदैन।
ऐतिहासिक महत्त्व राखेको ठाउँ, त्यसलाई त ल्याउनुहोस् न, डिबेटमा ल्याउनुहोस् न, संसदमा ल्याउनुहोस् न, टेबल गर्नुहोस् न, होइन? कुनै पनि कुरा आउँछ, त्यो त बहसको विषय त हुन चाहिँ सक्यो नि। व्यक्तिको सनकको भरमा त्यसरी होइन, जे मनमा लाग्यो त्यही। अब यहाँ त बालेनजीसँग न्यु खोजेको जस्तो पो देखियो, के अरे बालेन शाह प्राइम मिनिस्टरसँग न्यु खोजेको जस्तो देखियो।
हर्क साम्पाङ फेरि न्यु खोज्न थाल्यो।
उहाँहरूको बिचमा डिजिटली त्यस्तो तिक्तता हुँदा पनि अब प्राइम मिनिस्टरले नै पहल गर्नु भएको होइन?
उपसभामुखको पदमा चाहिँ।
होइन, त्योभन्दा पनि पहिला के, त्योभन्दा पहिला उहाँलाई यसो बोलाएर अङ्कमाल गरेर कस्तो राम्रो हामीले पनि देख्यौँ कि त्यो बेला दृश्य होइन।
ओहो ओहो
युवाहरू मिल्नुपर्छ, तपाईँहरूको भिजन करिब करिब अब अलिअलि फरक भए तापनि तपाईँहरूको उद्देश्य मोटो त एउटै हो, सुशासन भ्रष्टाचार रहित शासन एउटै हो मोटो त।
ओहो ओहो
भनेपछि बालेनजी प्राइम मिनिस्टरले पनि सोच्नुभयो यो व्यक्ति र ममा केही फरकै छैन भने किन मिलेर नजाने, त्यो महानता त देखाइदिनु भयो नि होइन। अब उहाँलाई त्यत्रो भन्नुहोस् न अर्कै पार्टीबाट डिपुटी स्पिकरको लागि कुरा हुँदा पनि हर्क साम्पाङजीलाई केही पार्टीलाई महत्त्व दिएर होइन, त्यो भर्खरको त्यसरी अब यो त दोहोरी खेले जस्तो भयो कि उहाँसँग न्यु खोजे जस्तो।
होइन,
महेन्द्र राजमार्गलाई पनि यलम्बर राजमार्ग, टिआइएलाई पनि अब त्यसरी नामाकरण चाहिँ नि उहाँ आफैले गर्दै हिँड्नु भएको छ।
हो
अहिले त फेसबुक नै डिएक्टिभ छ क्यारे होइन उहाँको
यो, ओहो, यो एउटा जिम्मेवार सांसदले एउटा मिलिरहेको समाजलाई चिड्याउने, झगडा लगाउने काम भएन र हर्क साम्पाङले त्यो गर्नु भएन?
हो गर्न। यो हेर्नुहोस् न, ठिक छ, जातीयताको कुरामा उहाँहरूले आफ्नो आफ्नो कुराहरू राख्न सक्नुहुन्छ होइन, कुनै यो एउटा इस्यु होला नि त होइन, इस्यु होला, आर्य खसको होला, उहाँहरूको होला, बुद्धिस्ट के अरे बुद्ध धर्ममा चाहिँ नि आस्था राख्नेको होला, सबैको छ नि आफ्नो आफ्नो धार्मिक स्वतन्त्रता छ नि हाम्रो होइन।
ओ
त्यही भएर त धर्मनिरपेक्ष राष्ट्र हो नि हाम्रो होइन। अब सबैलाई छ नि आफ्नो आफ्नो कुरा राख्न, त्यो एउटा हुन्छ नि, प्रक्रिया अनुसार चाहिँ नि राख्दा पनि हुन्छ होइन, होला नहोला त्यो के अरे विषय अर्कै भयो। तर यो आफ्नो मनमौजी खालको के एक्लै जे मनमा लाग्यो गर्दैन, यसले त दुविधा भ्रम सिर्जना गर्छ के हेर्नुहोस् समाजमा।
समाजलाई लडाउने काम गर्छ, समाजमा जुधाउने काम गर्ने भयो नि त।
हजुर हो, त्यस्तो काम गर्न हुन्न। हेर्नुहोस्, उहाँ त जिम्मेदार व्यक्ति हो भने अब त प्रतिनिधि सभामा आउनु भएको छ, हिजोको जस्तो मेयरको पद होइन अब त्यसरी।
एउटा कुरा आज एउटा कुरा भनिदिनु पर्यो हजुरले कसरी बुझिराख्नु भएको छ होइन। रवि लामिछाने र बालेन शाहबीच द्वन्द्व बढी पनि रह्यो जुन उपसभामुखको कारणले गर्दा, जबकि रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिन खोज्नु भएको थियो, बालेन शाहकै कारणले गर्दा हर्क साम्पाङले उपसभामुख पाउनुभयो।
यत्रो गर्दाखेरि पनि, सम्झाउन खोज्दाखेरि पनि, उहाँले जति गर्दाखेरि पनि, बालेन शाह आफै गएर अङ्कमाल गर्दाखेरि पनि, के हो तपाईँहरूका कुराहरू भन्दाखेरि पनि किन उहाँ यसरी चाहिँ एग्रेसिभ हुनुभएको?
खै म त खै उहाँको बारेमा चुनाव ताका त मैले त धेरै राम्रो बोल्थेँ उहाँको बारेमा होइन, बोल्छु आज पनि। उहाँको राम्रो कुरा छ भने त बोल्नुपर्छ नि, नबोल्ने भन्ने त होइन नि।
ओहो,
तर यस्ता यस्ता कुराहरूलाई विषय बनाउनुहुन्छ होइन। अब यो किन आफू चाहिँ नि केन्द्रीय उसमा चाहिँ नि के अरे के भन्छ नि चर्चामा रहिरहन, उहाँ आफै चाहिँ नि चर्चित पात्र हो। उहाँलाई चर्चामा आउनलाई यस्ता यस्ता कुराहरू बाहिर निकाल्नै पर्दैन। थाहा छ त, जम्मैलाई थाहा छ। श्रम चाहिँ नि उहाँले मन पराउनुहुन्छ, श्रम गरेरै महानगर त्यहाँ के अरे उपमहानगरपालिकामा त्यत्रो चाहिँ नि मेहनत गर्नुभएको छ, देखिया पनि छ त उहाँको श्रम त त्यहाँ देखिन्छ गएपछि होइन।
उपमहानगरपालिका जिताउनु थियो नि,
त तपाईँ त्यसै पनि चर्चित पात्र हो, तपाईँलाई चर्चामा आइराख्न पर्दै पर्दैन। झन् अहिले त प्रतिनिधि सभाको सदस्य, त्यो पनि निर्वाचित, हेर्नुहोस् निर्वाचित हुनुभएको छ। यसरी एउटा बालेन प्राइम मिनिस्टरजीलाई त अब तपाईँहरूले सघाउनुपर्छ। हेर्नुहोस् अब सघाउनुपर्छ, किन सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्ने ठाउँमा विरोधमा
अहिले भर्खर महिना दिन पनि बित्या छैन, तपाईँहरूको बिचमा दन्तवजान हुन थाल्यो भने कसरी चाहिँ नि तपाईँको के अरे कार्यतालिकाहरू कसरी सहज हुँदै जालान् त? अहिले त केही भएकै छैन। तपाईँहरूले गर्नुपर्ने त ठुलो कुराहरू छ। त्यो ठुला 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 चाहिँ नि जनताले राखेका जुन के अरे मागहरू छन् नि, त्यो मागको त जस्तो प्रारम्भिक चरणमा तपाईँहरू जानुभएको छ, तर सङ्केत त राम्रो छ। तर ठुला ठुला के अरे उसमाथि तपाईँले निर्णय गर्नुपर्ने दिन त आउँदैछ। त्यो आउने बेलामा तपाईँको पनि त 7 कि 8 हो सिट छ त्यहाँ संसदमा, त्यो त महत्त्वपूर्ण हुन्छ नि।
7वटा सेट।
एउटाको प्रतिनिधित्व पनि ठुलो कुरा हो त्यहाँ होइन। बहुमत त उहाँको छँदैछ, निर्णय गर्नलाई कुनै अप्ठ्यारो छैन। संविधान संशोधन बाहेक अन्य कानुन बनाउनको लागि रोक्दैन केही पनि होइन, अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँको पनि मतको कदर चाहिँ नि हुनुपर्छ।
ओके
त्यसरी त्यो भावना राखेर चाहिँ नि हिँड्नु पर्यो।
ओके, जस्तै बालेन शाह सरकार आइसकेपछि यति बेला ट्रायल पास भएको कर तिरेको 24 घन्टाभित्र लाइसेन्स प्रिन्ट हुने चाहिँ अवधारणा उहाँहरूले ल्याउँदै हुनुहुँदो रहेछ। यसलाई कसरी हेर्नु भएको छ?
निरजजी, म केही दिन अगाडि मेरै रिन्यू गर्न गएको थिएँ। रिन्यू गर्न जाँदाखेरि मैले यातायात व्यवस्था कार्यालयको त्यहाँ काम गराई वातावरण होइन नितान्त भिन्न पाएँ मैले। यो 4 दिनको हो यो कुरा, 4-5 दिन भएको छ। त्यहाँ म ट्राफिकमा बस्या भएको भएर म त्यहाँ जानु पर्थ्यो बेला बेलामा। म प्रायः त डिजी साहब कहाँ जान्थेँ, बबर महलमा यातायात व्यवस्था विभागमा हप्ताको 2 चोटि हाम्रो बैठकै हुन्थ्यो। यातायातको समस्या त तपाईँलाई थाहा छ नि, ठुलो छ होइन।
ठुलो छ।
अनि मलाई चाहिँ नि हप्ताको 2 दिन बबर महल यातायात व्यवस्था विभागमा गइरहन्थेँ मिटिङमा। अब यातायात कार्यालय त्यहाँ एकान्त कुनामा पनि जानु पर्थ्यो। डिजी साहब म कहिलेकाहीँ म नै जान्थेँ।
ओहो,
त्यो मैले त्यो बेला देखेको, त्यो भन्नाले बिचमा पनि बिचको अवस्था र अहिलेको अवस्थामा मैले आकाश जमिन फरक पाएँ। कोही बिचौलिया छैन, भागाभाग छ। पक्राउ एक दिनै 19 जना ल्याएर त कारवाही नै सुरु भएको छ। चिरकटोमा चिरकटोमा नागरिकहरू हिँड्न परेको थियो। हेर्नुहोस् है, चिरकटो लिएर, त्यो चिरकटो तपाईँको नाममा मात्र इस्यु हुन्छ, त्यसमा फोटो पनि हुन्न, केही पहिचानको कुरा कुनै कुरा पनि त्यहाँ लेखिएको हुन्न। त्यो त तपाईँको नाममा जारी भएको चिरकटो पाँचौँ व्यक्तिले लिएर चाहिँ हिँड्थ्यो। त्यो त लाइसेन्स भयो नि त। अब लाइसेन्स मैले लिएको छैन, तपाईँको चिरकटो मैले लिएर हिँडेपछि भइगयो। ट्राफिकले रोक्छ, के हो तपाईँको नाम, त्यही नाम मेरो यो भनिदियो सिद्धिको।
फलाना।
भनेपछि लाइसेन्स नभएका व्यक्तिले पनि कतिले हजारौँको सङ्ख्यामा तपाईँको अनधिकृत रूपले सवारी सडकमा गुडाइरहेका छन्। हेर्नुहोस् कति दुर्घटना। अब अहिले आएर, अहिलेको सरकार आएर यस्तो कदम उहाँले यति निर्णय गरिदिनु भयो, हुँदो रहेछ त। 2022 जुलाईसम्मको चाहिँ नि का व्यक्तिहरूको लाइसेन्स प्रिन्ट भएर आएको छ अरे। अझै 3 वर्ष चाहिँ नि बाँकी नै हो नि त। 3 वर्षमा लाइसेन्स सबलाई दिन कति वर्ष चाहिँ लाग्थ्यो हिजोको चाहिँ नि अवस्था रहेको भए। तर अब यो अवस्था बाँकी 3 वर्षको बिचमा पनि लाखौँलाई चाहिँ नि अब यही असारसम्ममा चाहिँ नि लाइसेन्स दिने गरेर व्यवस्था भएको छ। हेर्नुहोस् है,
टोटल 27 लाख लाइसेन्स मध्ये श्रावण महिनासम्म सबै नागरिकलाई 27 लाख लाइसेन्स वितरण गरिसक्ने र त्यसपछि कसैले पनि चिरकटो बोकेर चाहिँ लाइसेन्स नपर्ने भन्ने किसिमको उहाँहरूले ल्याउँदै हुनुहुँदो रहेछ।
हो, हिँड्न नपर्ने हो,
गरेपछि त हुँदो रहेछ त।
हुँदो रहेछ त। खोइ हेर्नुहोस् त, आजको दिनमा अहिले के अरे प्रिन्ट हुँदैछ, तर 2022 सम्मको मात्रै प्रिन्ट चाहिँ भएको छ अरे। 3 वर्षको कति लाख होला ल भन्नुहोस् त। एउटा कुरो अर्को महत्त्वपूर्ण निरगजी, विदेश जानेहरूलाई चाहिँ हेर्नुहोस् त, विदेश जानलाई त लाइसेन्स त चाहियो नि अनिवार्य रूपले, बिचरा छँदै छैन, चिरकटोलाई मान्यता त दिँदैन।
चाहियो नि
अहिलेको यो सरकार बनेपछि अहिले चाहिँ नि तपाईँको के अरे विदेश जाने व्यक्तिको हकमा कम्तीमा पनि 3 दिन, बढीमा 7 दिन, अझ 7 दिन पनि लाग्दैन रे, 3 दिन है लाइसेन्स लिएर चाहिँ हिँडिरहेछन् हेर्नुहोस्।
नागरिकलाई।
र जुन एकै यो ट्रायल गर्ने बित्तिकै त्यही दिन दिनेवाला छ नि, त्यो चाहिँ छिट्टै लागू हुँदैछ अरे। ल हेर्नुहोस्,
यो उहाँहरूले यसरी काम गरिराख्नु भएको छ, जुन रफ्तारमा काम गरिराख्नु भएको छ, यो त साँच्चीकै भन्ने हो भने त स्वागतयोग्य काम गर्नुभएको छ।
एकदम स्वागतयोग्य। हिजो मैले एकजना नेत्री ठुलो पूर्व राष्ट्रपतिज्यूले भनेको सुनिरहेको थिएँ, यो नयाँले खत्तम पार्ने भयो भन्दै हुनुहुन्थ्यो कि समाचारमा। नयाँले त हिजोको भन्दा झन् सपार्ने पो देखियो त। हिजो उहाँले बोल्दै हुनुहुन्थ्यो नयाँले खत्तम पार्ने भयो, चौपट, अब देश कता जाने हो। देश त सुशासनतिर गइसक्यो, अब ड्राइभिङ त्यतातिर चाहिँ नि मोडिसक्यो। हेर्नुहोस्, त्यसैको एउटा एक्जाम्पल भित्री रूपमा त कता कता के के काम भएको छ मलाई त थाहा छैन होइन, अब म त्यो क्षेत्रमा काम गरे भएर लाइसेन्सको त थाहा छ। ऊ 3 दिनमा पाउँछन् अहिले विदेश जानेहरूले।
योभन्दा अगाडिका नेताहरू कर्मचारीहरूले चाहिँ लाइसेन्स यति ढिला छाप्नुको खास कारण चाहिँ नछाप्नुको खास कारण चाहिँ के रहेछ खास?
यस्तो हेर्नुहोस्, लाइसेन्स चाहिँ नि छाप्न नचाहेको त होइन होइन, तर अलिकति त्यो के भन्ने त्यसलाई अब व्यवस्थापन गर्न नसकेको के होइन। अहिले त भयो त, खोइ त भयो, अहिले भयो त, हिजो भएन।
हो, अहिले भयो त। अहिले हुने हिजो चाहिँ पुराना पार्टीका कार्यकर्ता पुराना पार्टीले चाहिँ किन गर्न नसकेका?
उहाँ त हिजो त त्यो बिक्री गर्नतिर लागे नि लाइसेन्स। गत वर्ष नेसनल पेपरहरूमा तपाईँले पनि न्युज चाहिँ हेर्नुभयो नि, 1,02,000 लाइसेन्स बिक्री भएको होइन, बिक्री भएको होइन।
नक्कले
अन्त उहाँ त लाइसेन्स बनाउने भन्दा पनि तपाईँको बिक्री गर्नेतिर उहाँहरू लाग्नुभयो के।
कर्मचारीदेखि लिएर सबैको सेटिङ। त्यही त, यो लाइसेन्स गर्न सकेपछि हुँदो रहेछ। अहिले दिनरात काम गरिराख्नु भएको छ अरे, दिनमा 40,000 जति लाइसेन्स छापिन्छ भन्ने कुरा छ। यो के हो, कसरी साँच्चीकै गऱ्यो भने हुँदो त रहेछ नि।
आजै मात्र मैले सूचना पाएको, भक्तपुरको आज मात्रै 2 लाख चाहिँ नि छपाएर आयो रे।
2 लाख
2 लाख, अनि यो के अरे एकान्त कुनाको 2.5 लाख चाहिँ नि आयो रे।
एकान्त कुना भनेपछि 4.5 लाख लाइसेन्स छापिसकियो 20-22 दिनमा।
आजकै मितिमा चाहिँ आइसक्यो रे। हेर्नुहोस्,
होइन, बालेन शाह प्रधानमन्त्री भएर आएको थोरै समय भएको छ, धेरै समय पनि भएको छैन, 22-23 दिन त्यस्तै भएको छ। यति छोटो समयमा पनि 4-5 लाख लाइसेन्स छापिन सक्ने भनेपछि त साँच्चीकै पछि गरे त हुँदो रहेछ त।
सुशीला म्यामले के भन्नुहुन्थ्यो जब प्रधान न्यायाधीशबाट चाहिँ नि हटेपछि के भन्नुहुन्थ्यो, मुहान सफा भयो भने सबै सफा हुन्छ। अहिले बालेनजीले, प्राइम मिनिस्टरजीले आफैले यातायात व्यवस्था कार्यालयमा खोतल्दै हेर्नु भएको त छैन होला नि त।
छैन, जानु नै भएको छैन।
उहाँ क्लियर हुनुहुन्छ, उहाँको मातहतको भौतिक पूर्वाधार मन्त्रालय तात्या छ, सिद्धिको त।
ओ
अब न प्रधानमन्त्रीलाई कुनै के अरे कमिसनको ऊ छ, कुनै लेनदेन छ, न उहाँलाई चाहिँ नि के अरे त्यो दलालहरूसँग न उहाँको चाहिँ नि हिमचिम छ देख्दाखेरि है आजसम्मको मितिमा, न कुनै बिचौलियाहरू उहाँको कार्यालयमा तपाईँको त्यो प्रवेश पाउँछन्, हामीले सुनेको है, सुनेको, न बिचौलियाले प्रवेश पाउँछन्, छैनन्।
टेन्स ओहो।
मैले तपाईँसँग के भनेको थिएँ, सुशासन त्यो बेला मात्र है राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सुशासनको क्षेत्रमा काम गर्यो है, सुरु गर्यो भन्ने कुरो कुन बेला देखिन्छ, जब हिजोका बिचौलियाहरूले सिंहदरबारभित्र प्रवेश चाहिँ नि पाउँदैनन्। ठ्याक्कै त्यही लागू भएको छ अहिले।
एउटा कुरा भनिदिनु पर्यो आज, जसरी उहाँहरूले काम गरिराख्नु भएको छ, साँच्चीकै काङ्ग्रेस एमालेहरूले चाहिँ पहिला किन जनतालाई दुःख दिएका, उनीहरू कमाउनतिर लागेका हुन् कि के गर्नतिर लागेका थिए?
ओ अब हेर्नुहोस्, जहिले पनि बिचौलियाको सरकार रह्यो हैन, एक मुष्ट एउटै पार्टीको सरकार भएन, भए पनि उहाँकै आफ्नै द्वन्द्वले चाहिँ नि द्वन्द्वले सखाप भयो।
आसेपासे।
अब जब मिलेर जानुपर्छ, 10-12 वटा 15 वटासँग के अरे हक गर्दै जानुपर्छ भने तपाईँले कसरी सुशासन दिन सक्नुहुन्छ? सक्दै सक्नुहुन्न। र मुखिया पनि ठिक हुनु पर्यो, फेरि प्राइम मिनिस्टर ठिक हुनु पर्यो नि त। अब छैन, उहाँलाई पनि बाध्यता छ, गलत कामसँग सम्झौता गर्दै हिँडेन भने कुर्सी जान्छ चैट। माधव नेपालजी जब प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि, रुबेल चौधरीको केस तपाईँलाई थाहा छ नि है?
रुबेल चौधरी भनिदिनु त यो केस चाहिँ।
म चाहिँ नि उसमा थिएँ, यो दुई चार पटक मैले बोलिसकेको छु मिडियामा, पोखरामा थिएँ। कारवाही गर्नै पर्यो पारस शाहलाई, हेर्नुहोस् है, गर्नै पर्यो।
कारवाही गर्नै पर्यो।
रुबेलजीले के भन्नुभयो त्योसँग सरोकार केही छैन, नेपाल र नेपालीको मानहानि गर्ने चाहिँ नि कुरा त्यहाँ बोल्नुभयो कि हेपेर नेपाल र नेपालीलाई।
रुबेल चौधरीले
एउटा भन्नुहोस् न, राजा नेपालको एकीकरण गर्ने वंशको चाहिँ नि प्रतिनिधि हो नि, सन्तान हो।
सन्तानलाई
तपाईँ र मलाई नै दुख्छ यहाँ भने उहाँलाई के भयो होला होइन? उहाँले पनि अब उहाँहरूको बिचमा त्यहाँ चाहिँ के भयो, त्यसैको कारणले गर्दा त्यहाँ उहाँहरूको कुरा अनुसार ब्ल्याङ्क फायर पनि उहाँले रिसमा गर्नुभयो।
गर्नुभयो।
यहाँ त मान्छे हत्या गर्ने चाहिँ नि छुटेर हिँडे हिजोको दिनमा, हो कि होइन?
हिँडे
कार्पेट चाहिँ नि के अरे बिछ्याइयो उनीहरूलाई स्वागत गर्न, रेड कार्पेट बिछ्याएर मान्छे हत्यामा चाहिँ नि लागेकालाई चाहिँ नि छोडियो।
रेड कार्पेट छोडियो।
अब पारसजीलाई हेर्नुहोस् त, तारमतार सरकार ढल्ने अवस्था आयो। ल हेर्नुहोस् त, केशव अधिकारीले त्यो दिन पारसजीलाई गिरफ्तार गरेर चाहिँ नि चितवनको प्रहरीको जिम्मा नलाइदिएको भए सरकारै गिर्ने जस्तो अवस्था आयो।
तपाईँ त्यति बेला पोखरामा हुनुहुन्थ्यो।
पोखरामा म त आफूलाई एक दिनको लागि त यति पावरफुल व्यक्ति ठाने, मेरो कारणले गर्दा सरकार जोगियो। ल हेर्नुहोस्,
तपाईँको कारणले गर्दा सरकार जोगियो होइन त?
मलाई त्यस्तो लाग्यो कि मलाई, किनभने फोनको जुन भोलम थियो, कति फोन आयो आयो, के हो, किन विलम्ब, के भइरहेछ? पक्कै पनि त्यहाँ त सत्तामा त एकदमै त्यो डिपुटी प्राइम मिनिस्टर हुनुहुन्थ्यो हाम्रो के अरे सुजाता म्याम, अब उहाँ
सायद गिरिजा प्रसाद होला त्यति बेला प्रधानमन्त्री कि माधव कुमार नेपाल?
माधव नेपाल हुनुहुन्थ्यो होइन। अब उहाँलाई पनि अब आफ्नो छोरी ज्वाइँसँग त्यस्तो भएको भन्ने कुरो उहाँलाई पनि फिल भयो होला होइन।
माधव नेपाल।
अनि त्यो कारवाही गर्नै पर्ने भयो। अब उहाँले पनि माधव नेपाललाई दबाब दिइराख्नु भएको थियो होला। धन्न म पुगेर मैले उहाँको सरकार जोगाइदिएँ जस्तो लाग्यो क्या मलाई।
तपाईँ ओके ओके, तपाईँको कारणले गर्दा माधव कुमार नेपालको त्यति बेला सरकार जोगियो भनौँ न एक किसिमले।
भनेपछि एकछिनलाई जोक गरौँ न, जोकै रूपमा लिउँ न यसलाई होइन, तर भएको कुरा त्यही हो, भएको कुरा त्यही हो।
जोग्यो ओ भएको। अलिकति यहाँ नजिक यहीँ नजिक चाहिँ कुरा आइहाल्यो, जोड्न खोजेँ मैले। तपाईँ पोखरामा हुनुहुन्थ्यो, पोखराबाट तपाईँलाई फोन आयो, त्यहाँ त्यस्तो घटना घट्यो, तपाईँ जानु पर्यो भनेर फोन आयो होला।
हजुर, पहिला एसपी जानुभएको थियो, किन हो के भएर मलाई थाहा छैन, त्यो कुरो मैले सोधिनँ उहाँलाई, उहाँले ल्याउनु भएन।
त्यति बेलाको एसपी को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो?
के अरे पुष्कर कार्की, उहाँ चाहिँ मैले सुनेको, मलाई डिआई साहबले त्यो बेलाको पुष्कर साहब गएको थियो, खोइ के भयो कुन्नी, तिमी जाउ त भन्ने भएर म गएको त्यहाँ।
पुष्कर कार्की। ए त्यो घटना सुनाउनु दाइ। फर्स्टमा चाहिँ तपाईँ सिधै जानुभयो पारस शाहलाई भेट्न।
यो चार पाँचचोटि मिडियामा त बोलेको छु, गएपछि त्यही हो, त्यहाँ हुनुहुन्थ्यो। अब ल्याउने कुरो यो मैले केसँग जोडेको भन्दाखेरि लाइसेन्स किन हिजोकाले दिन सकेनन्, यो चाहिँ नि सुशासनको कुरासँग जोडेको छ कि।
ओ हो हो ओहो ओहो, सुशासनको।
त्यहाँ गएर बस्नु भएको थियो फुलबारी रिसोर्टमा, मलाई जाने आदेश भयो। म छोटोमा तपाईँलाई जानकारी दिन्छु।
छोटोमा छोटोमा।
मलाई आदेश भयो, आदेश भएपछि अनि 5-6 घन्टा म त्यहाँ बस्नु पर्यो। मैले एकदमै यति मेहनत गर्नु पर्यो, म यति प्रेसरमा थिएँ, मलाई लाग्छ त्यो दिन मेरो ब्लड प्रेसर चाहिँ नि भयङ्करै बढेको होला, टाउको दुख्थ्यो कि यहाँ दुख्थ्यो। मैले बुझेँ यो मलाई चाहिँ नि प्रेसर बढेको छ भनेर, किनभने अब छिनछिनमा फोन आउँछ, के हो छिनछिनमा फोन आउँछ, फेरि उच्च पदस्थको, फेरि सामान्य होइन नि तपाईँको, किन के भइरहेछ के हो हेर्नुहोस् त।
छिनछिनमा
अब उहाँ चाहिँ नि टसमस हुनुहुन्न, कहिले कोठामा के खान्छु भन्नुहुन्छ, के खान्छु, तर मलाई भलाद्मी लाग्यो उहाँ पारस शाहजी, भलाद्मी लाग्यो मलाई एकदम।
है
नेताको छोराहरूलाई त्यसरी लिन गएको भए कस्तो गर्थ्यो होला उनीहरूले, नेताका छोराहरू। राजतन्त्रको इतिहास 237 वर्ष होइन त, एकदम मसँग मिसबिहेभ त गर्दै गर्नु भएन उहाँले, गर्नु भएन।
हो, गर्नु भएन है।
जे होस् टाइम लिनुभयो, हेलिकप्टर चाहियो, वकिल चाहियो, मेरो यो चाहियो ऊ चाहियो भन्नुभयो, मैले पनि प्रत्युत्तर दिइरहेँ, यो हुँदैन हजुर, त्यो सबै चिजहरू चितवनको लागि हो।
अँ अँ अँ
डक्टर चाहियो, डक्टर त मेडिकल सुप्रिन्टेन्डेन्ट मैले स्ट्यान्ड बाई राखेको छु है भने मैले।
अँ अँ
लामो कुरा भयो, त्यसपछि बल्ल मान्नुभयो। अनि क्याप्टेनलाई मैले भने अब कति मिनट पछि
तपाईँले हेलिकप्टर मगाउनु भएको, तपाईँले नै मगाउनु भयो?
होइन, उहाँले भन्नुभयो हेलिकप्टर नभई म जान हो पनि, उहाँको फेरि हेल्थको पनि थियो इस्यु होइन, एम्बुलेन्स त तयार थियो फेरि, तर एम्बुलेन्सलाई बाटोमा अवरोध हुने प्रशस्त सम्भावनाहरू मैले देखेँ।
एम्बुलेन्स तयार थियो।
म त धादिङको डिएसपी अनि चितवनको एसपीसँग त म त सम्पर्कमै थिएँ नि, के छ भाइ मैले ल्याउँदाखेरि बाटोमा चाहिँ नि अब्सटेकल सर, अब्सटेकल त छ एकदम। त्यही बिचमा ठ्याक्क उहाँले नै प्रस्ताव ल्याउनु भयो, पारसजीले मलाई हेलिकप्टर चाहियो, होइन उहाँले ल्याउनु भयो।
ए उहाँले ल्याउनु भयो, तपाईँले भन्नुभयो होइन?
अनि मैले के भने होइन, तपाईँको फौजदारी आरोप लागेको हकमा सरकारले हेली चाहिँ नि उपलब्ध गराउँदैन भने मैले मेरै खर्चमा भन्ने भएपछि अब मैले पनि आफ्नो च्यानलमा रिपोर्ट गरेपछि हुन्छ, उहाँले आफ्नो खर्चमा जानुहुन्छ भने ओके भनेपछि अनि हेलिकप्टर आएर त्यसपछि साँझको बेला बल्ल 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 मैले एसपी साहबको जिम्मा लाएर आएँ। हेर्नुहोस्, भनेपछि यो अवस्था थियो कि एकजना व्यक्तिलाई नसमातेको भए त्यो बेलामा के हो के हो सत्ता त मैले जोगाइदिए जस्तो भयो कि।
चितवनमा यो दाइ यहीँ नजिक चाहिँ तपाईँसँग कुराकानी गर्न खोजेको, एउटा पावरफुल व्यक्तिको छोराछोरीलाई समात्नका लागि तपाईँहरूलाई दबाब दिन्थ्यो, तत्काल समात्नका निम्ति चाहिँ तपाईँहरूलाई दबाब दिने थियो, किनभने नेताका छोराछोरी थिए नि त त्यहाँ चाहिँ।
हजुर हो
त्यही केसमा आम नागरिकले साह्रै तलका जनतालाई चाहिँ त्यस्तै किसिमको समस्या पाएका खण्डमा चाहिँ त्यसरी प्रेसर दिन्थे नेताहरूले,
भन्नाले आफ्नो छोराछोरी अथवा नातागोता समाउँदा दबाब आउँथ्यो।
आफ्नो छोराछोरीलाई दबाब आउँथ्यो।
अनि
जस्तै त्यही केस सामान्य नागरिकले दुःख पाएका छन्, सामान्य नागरिकले चाहिँ असहाय पाए, जस्तै लाइसेन्सकै कुराकानी गर्दा
नेभर नेभर नेभर, कहिले पनि आउँथेन, कहिले पनि आउँथेन। साधारण नागरिक त जनतै होइनन् नि, जनतै होइनन् नि। एक दिन मात्र हुन् फेरि सार्वभौम, 10 देखि 5 हो, 10 देखि 5 एक दिन हो।
भोट हाल्ने दिन
देख्नुभयो नि तपाईँले, धनुष टङ्कार नमस्कार पनि गरेको देखियो यसपटक पनि, होइन त? तपाईँले हेर्नुभयो नि, हेर्नु, धनुष टङ्कार नमस्कार गरेको पनि देखियो, काँधमै बोकेर हालेको पनि देखियो, होइन?
ओहो
आमा दाजु भाइ बुवा भनेर गालामा चुम्मा खाएको पनि देखियो। ल आज खाउन् त त्यो छ र छैन? हेर्नुहोस्, त्यही भएर हिजोका दिनमा त्यही हो कि सुशासन भन्नेको कुरा के, अब 12-15वटा नेतालाई जसको चाहिँ नि सहयोग छ सरकारमा, जसको सहयोग छ, मत छ, उसको कुरा सुनेन भने त कुर्सी त भाँचिने भयो।
हालिमुहाली चिप्लिन्थ्यो।
त्यो अवस्थाले गर्दा पनि उहाँहरू सम्झौतामा हिँड्नुभयो कि अहिले त छैन नि, यो सरकारलाई त त्यो सुविधै छैन। अहिले त ड्याङ ड्याङ निर्णय गरिदिएपछि सिद्धिया छ। हेर्नुहोस्,
भनेपछि हिजोका नेताहरूले जनता भाडमै जाए, जनताले दुःख नै पाउन्, जनताबाट त हामी त लुट्नै पर्छ, जति गरिब छ त्यसलाई अझ गरिब बनाउनु पर्छ भनेर दुःख दिन्थे।
त्यस्तै सोच थियो त, देखियो त त्यस्तै सोच। हेर्नुहोस्, मैले बोल्नै पर्दैन, उहाँहरूकै जिम्मेदार पार्टीका नेताहरूले नै बोलिराख्नु भएको छ। आजको मिति पनि, आज हिजो पनि मैले सोसियल मिडियामा हेर्दा हामी सच्चिन सकेनौँ, सच्चिनु पर्थ्यो भन्दै हुनुहुन्छ त उहाँहरूले नै।
त्यसो भए त तपाईँको अनुभव सबै कुराहरू सुन्दाखेरि त 23 अथवा 23 गते अथवा 24 गते नेताहरूका जसरी घर जले, जसरी हेलिकप्टर चढेर चाहिँ भाग्नुपर्ने अवस्था आयो, त्योभन्दा ठुलो अपराधी हुन् यिनीहरू, यो देशमा बस्न लायक होइनन्, तिनीहरूलाई त जेलभित्रै हालेर सडाउनु पर्ने लायकका मान्छे रहेछन् नि त यो देशका।
हजुर, यस्तो छ निरजजी, अब जेल भन्ने कुरा त अनुसन्धान हुनु पर्यो। मुद्दा पहिला कुरो त जेल जो जो जानुपर्ने पात्र हुन् भनिन्छ नि, सोसियल मिडियामा पनि भन्ने गरिन्छ नि, त्यो पात्रहरूको विरुद्धमा पहिला त मुद्दा हुनु पर्यो, मुद्दा स्थापित हुनु पर्यो, होइन? त्यसपछि मात्र अनुसन्धानको माध्यमबाट हो नि त्यहाँसम्मको यात्रा त, होइन? अब अहिले अब केहीमा त सुरु भएको छ, अब केहीमा भएको छैन, हेरौँ।
होइन, मैले उदाहरण जोड्न खोजेको चाहिँ बालेन शाह आएर घर घरमा अहिले लाइसेन्स पुर्याइराख्नु भएको छ, घर घरमा पासपोर्ट पुर्याइराख्नु भएको छ, गरेपछि हुँदो रहेछ भन्ने कुरा देखाइ पनि सक्नु भएको छ।
हजुर
परराष्ट्र मन्त्रालय अन्तर्गत परराष्ट्र मन्त्री स्तरीय कार्यक्रम राजदूतहरूलाई कसरी व्यवहार गर्ने कुरा भन्ने कुरामा पनि देखाइसक्नु भएको छ। सुशासनका कामहरूमा पनि उहाँहरू अगाडि बढिराख्नु भएको छ। खैर, अदालतको एउटा विचाराधीन मुद्दाहरू छन्, नभए होइनन्। आज कम्तीमा एउटा किसानलाई अहिले बालेन सरकारले चाहिँ इन्सुरेन्स दिने एउटा जोस पोलिसी ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षातिर जोड्ने भनेर उहाँहरूले ल्याउनु भएको छ बालेन शाहहरूले।
हजुर हजुर,
हिजो त यिनै किसानलाई न पानी थियो, न मल पाउँथे, न केही पाउँथे, यस्तो किसिमको पीडा दिने त काम गरेका थिए नि त।
अब गरेका थिए सबै त्यहाँ यी सबै सामाजिक सेवाका काममा तपाईँको के अरे के भन्छ नि त्यो के अरे कमिसन जोडिन्थ्यो, कमिसन ठ्याक्कै जोडिन्थ्यो, त्यसपछि लिकेज हुन्थ्यो।
हिजो कमिसन जोडिन्थ्यो,
कमिसनको कुरा आउने बित्तिकै त लिकेज हुने भयो नि त, होइन?
ओहो हो ओहो,
लिकेज हुने भयो। अब तपाईँले सुरुमा भन्नुभयो नि घरमा लाइसेन्स, राहदानी भन्नुभयो नि, यस्ता कामहरू जनताहरू यस्ता कुरासँग एकदमै गम्भीर संवेदनशील हुन्छन् है। आज तपाईँले ल्याएर दिनुभयो, भोलि यो क्रम फेरि टुट्यो भने जनताको चाहिँ असन्तुष्टि फेरि नराम्रोसँग चाहिँ टुट्छ।
बढेर जा।
त्यसले गर्दा कसरी गर्नु भएको छ होइन, गृह कार्य गरेरै यदि मकवानपुरबाट त्यो सुरुवात भएको हो भने त राम्रै हो होइन। गृह कार्य गरेर यो चाहिँ नि 77 जिल्लासम्म चाहिँ नि यो सेवा यसै गरेर अटुट रूपमा तपाईँहरूको कार्यकालमा, म सधैँभरि रहला नरहला थाहा छैन, तर तपाईँहरूको कार्यकाल त 5 वर्षसम्म त हो नि त, त्यो त ग्यारेन्टी छ नि त होइन। केही अनिष्ट भएन भने 5 वर्षसम्म त ग्यारेन्टी छ। त 5 वर्षसम्म चाहिँ नि यसले निरन्तरता चाहिँ नि पाओस्, किनभने जनताले दैलोमै पाएको सेवा भोलि अवरुद्ध भयो भने जनतामा त्यो जस्तो नेगेटिभ चाहिँ नि इम्प्रेसन केही पर्दैन फेरि।
अब यो जुन किसानहरूलाई बालेन शाहले चाहिँ सामाजिक सुरक्षा कोषतिर पनि जोड्ने, इन्सुरेन्स पनि दिने र लगानी पनि बढाउनका निम्ति उहाँहरूले जसरी योजना ल्याउनु भएको छ, यो चाहिँ कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब निरजजी, पहिलो कुरो त अब योजना त ल्याउनु भएको छ होइन, यसको कार्यान्वयन कसरी गर्ने हो त्यो त हेर्न बाँकी छ होइन। मुलुकको अब हामी त दबाबमा छौँ नि, हाम्रो अर्थतन्त्र त धेरै दबाबमा छ होइन। यो कतिको भाइबल हुन्छ, हामी प्रोजेक्ट त अगाडि सार्छौँ, हिजो पनि त्यही भएको, हामी आश्वासन बाँड्यौँ धेरै होइन, तर गर्न सकेनौँ। अब यो सरकार, अहिलेको नयाँ सरकारले त नहुने कुरा त अगाडि ल्याएको छैन होला जस्तो लाग्छ मलाई। हेर्दै जाउँ निरजजी, छोटो समयमा उहाँले चाहिँ नि उहाँहरूको यो योजनाहरू जनता लक्षित होइन कसरी पुरा गर्नुहुन्छ त्यो समयले देखाउने नै छ।
अब अन्तिम अन्तिम जाँदा जाँदै एक दुईटा कुराहरू गर्न मन लाग्यो। केपी शर्मा ओलीले चाहिँ आफ्नै जुन कार्यकर्ताहरू छन्, नेताहरू छन्, झन्डै 1200 कार्यकर्ताहरूलाई कारवाही गर्न खोज्नु भएको रहेछ। महेश बस्नेतलाई महासचिव बनाउने, अहिलेका महासचिवलाई पनि कारवाही गर्ने र वरिष्ठ उपाध्यक्ष विष्णु पौडेल जुन हुनुहुन्छ उहाँलाई पनि टिचिङ हस्पिटलमै उहाँले त गाली पनि गर्नुभयो, तिमीहरूको कारणले गर्दा आज म चाहिँ यहाँ टिचिङ हस्पिटलमा बस्नुपर्ने अवस्था रह्यो, म जेल जानुपर्ने अवस्था रह्यो, तिमीहरूलाई मैले हिजो सहयोग गरेँ, आज तिमीहरूले मलाई सहयोग नगर्ने भनेर हप्काउनु पनि भयो अरे। कसरी लिनुहुन्छ यसलाई चाहिँ?
हिजो भर्खर मैले उहाँले नै उहाँको कार्यकालमा उहाँले नै मन्त्री बनाउनु भएको, उहाँकै नजिकको एमालेको नेताले बोलेको उहाँकै कोड आएको थियो है। अब त्यो साँचो हो कि झुटो हो त साँचै होला जस्तो लाग्छ। के हो, उहाँले पूर्व प्रधानमन्त्री हाम्रो पार्टी सभापतिजीको घमण्ड र हठले हामी डुब्यौँ, यही शब्द छ।
यही शब्द छ।
यही केपी ओलीजीले नै मन्त्री बनाउनु भएको उहाँलाई, रघु पन्त के उहाँको अब सही हो कि होइन गलत हो मलाई थाहा छैन, मैले पढेको हो।
ए रघुजी पन्त,
अब त्यो छ के भित्र खालि व्यक्त गर्न मात्रै सक्नु भएको छैन उहाँहरूले।
केपी ओली हो
छ कार्यकर्ताहरूमा, पदाधिकारीहरूमा, नेताहरूमा उहाँको विरुद्धमा जनमत बन्या छ, तर गगन जस्तो खुलेर आउने आँट कसैले गरेका छैन।
भनेपछि अब केपी ओलीलाई चाहिँ पूर्ण रूपले काँध हालेर बोक्न सक्ने अवस्था छैन, नेकपा एमालेका नेताहरूले बोक्दैन।
म त देख्दिनँ, म त केही समय अब त केही समयसम्म तत्कालको लागि त म त देख्दै देख्दिनँ, किनभने एउटा अब यो लहरले रफ्तार लिइसक्यो। हेर्नुहोस्, यो लहरले रफ्तार लिइसक्यो। काम पनि अब यातायात क्षेत्रै हेर्नुहोस् न, अब ज्वलन्त एक्जाम्पल छ। आज मात्रै भक्तपुर र उसमा 4.5 लाख लाइसेन्स आइसक्यो, प्रिन्ट गरेर नयाँ कार्डै आइसक्यो।
प्रिन्ट गरेर कार्डै आइसकेका छ, कार्डै आइसकेका छ।
हेर्नुहोस् त, आइसक्यो है।
भनेपछि उहाँहरू एमालेहरू माओवादीहरू सुध्रिने होइन कि उहाँहरू अब सकिने अवस्थामा जानुहुन्छ, अब चाहिँ
त्यस्तै लाग्छ मलाई त। यो हट चाहिँ नि गर्नुहुन्न राजनीतिमा हेर्नुहोस्, किनभने जनता रहेछन् हेर्नुहोस्, शक्तिको स्रोत भनेको जनता रहेछन्, जनता बाहेक कोही पनि छैन। जनतालाई चिडाउने काम गर्यो भने हामी अहिले जुन अवस्थामा छौँ त्यो अवस्थाबाट पनि हामी अझ तल खस्किन्छौँ। हेर्नुहोस्, अब अहिले त बालेनजीको गभर्मेन्टले जनताले सोचे जस्तै उहाँहरूले चाहिँ नि करिब करिब त्यही लाइन समातेरै ठ्याक्क गति लिनुभएको थियो। अहिले त चाहिँ नि मन्त्रीमण्डलले चाहिँ नि एकदमै त्यो के अरे स्पिड नै समातिसक्यो एकदमै।
समातिसक्नु
अब यो चाहिँ नि यो बेलामा बरु सबै मिलेर सरकारलाई सहयोग गरौँ, हेरौँ न उहाँहरूको 5 वर्षको कार्यकाल हेरौँ न, कम्तीमा 100 दिन त हेरौँ न, 5 वर्ष टाढै भए पनि 100 दिन त हेरौँ न, किन यो हतार भर्खर 3 हप्ता चाहिँ नि भएको छ, सहयोग गरौँ।
100 दिन त हेरौँ न कम्तीमा।
अनि त्यसपछि बरु स्वस्थ टिप्पणी गर्नु पर्ला, गरौँला, उहाँहरूले गरेका काम गलत निर्णयहरू भयो भने, अनहेल्दी त्यस्तो भयो भने टिप्पणी गरौँला, तर सही कदममा गइरहेको बेलामा त गाडीलाई चाहिँ नि अवरोध नगरौँ न, बाटोमा खाल्टो खन्ने काम नगरौँ। हेर्नुहोस्, त्यो भयो भने जनताको 3.5 दशकमा सम्बोधन नगरिएका चाहिँ नि कुराहरू चाहिँ सम्बोधन हुन सक्ने अवस्था रहला।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।